यो अनिल दाईकै
त्यस्तो
हँसिलो फुपू आउनुभयो है आज चाहिँ।
भन्नु न तपाईँलाई कुन मनपर्छ।
माथि अनिल।
बाई।
हेलो सेवा, नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ भिडियो मैले गर्दैछु। म चाहिँ आज अलिकति स्कुलबाट छिट्टै आएको क्या दर्शकबिनहरू। अहिले चाहिँ 3:30 भएको छ, लगभग लगभग हाफ एन आवर जति चाहिँ आज करप्सन भयो, किनकि भिडियो गर्ने भनेर छिटो बिदा मागेर आइयो होइन। नुलाम्बुङ स्कुलतिरै छ, आएको छैन ऊ, भरे आउँछ। साहेब पनि स्कुल गएको छ र सकिला चाहिँ काम गरिरहेको छ माथि होइन, हाम्रो करेसा बारीमा लसुनहरू सबै के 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 फलफुलहरू गोड्दैछ। म चाहिँ भिडियो स्टार्टिङ गर्दैछु। आजको भिडियो के छ भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो दर्शकबिनहरूले, र हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु नै अनुरोध छ। अनि कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, धेरैले आफ्नो परिचय देखाइसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जो जो रेगुलर कमेन्टेटर अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई त कन्ठै भइसक्यो हाम्रो नाम। अनि वेस्टर्न कन्ट्रिजहरूको अडियन्सेसहरूको चाहिँ अब नाम पढ्न जानिँदैन उहाँहरूको होइन, ट्रान्सलेट गरेर उहाँहरूले लेख्नुभएको के हो भन्ने कुरा चाहिँ हामीले अब रिड गरेर रिप्लाई दिने गरेका छौँ। सो that हाम्रो च्यानलमा जो जो जोडिनु भएको छ उहाँहरूलाई many many thanks specially, and then so keep on continue watching अनि don't forget to subscribe. जो जो नयाँ भ्युवर्सहरू नयाँ अडियन्सहरू हुनुहुन्छ उहाँलाई त्यही भन्न चाहन्छु। र अब ब्याकग्राउन्डमा आज घाम लागिरहेको छ, अलिकति भ्युज राम्रो देखिएन क्या, जलेको जलेको थोरै देखियो। We have no के अरे पर्फेक्ट क्यामेरा, सो that यस्तो खालको भिडियो आइरहेको छ। अब कुन दिन हामी पैसा दरो कमाइन्छ त्यसपछि मात्रै राम्रो क्यामेराले भिडियो खिच्नेछौँ। So keep on continue watching please. ल यता यस्तो राम्रो फुल छ है, हाम्रो सुकेछ हौ फुल पनि। अनि सकिला चाहिँ उपर हौ सब्जी बारी गोड्दैछ है दर्शक बिनहरू यहाँनिर सागपात। हेलो म्याम, के छ हौ खबर? हेलो म्याम, ओ म्याम,
हजुर,
परबाट बोलाएको सुन्दै सुनेन नि त।
इयरफोन लगाइरहेको छु नि त, मैले हेरिरहेको छु कि
सकिसकेछ अब गोडेर पनि। हिजोअस्तिको पानीले गजबले यो फर्स्ट आयो।
थोरै बाँकी छ। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते अरे के मेरो तर्फदेखि पनि। ल सब पानीले उयो भिजेर कमालो भएछ, झार त पुरुक पुरुक आउने क्या, ठिक समयमा गुडिए जस्तो लाग्यो मिलन छ।
ए हो ल ठिक छ ठिक छ ल ठिक छ।
कस्तो कति गर्ने भएको म त
ल हेर्नुहोस् है हाम्रो लसुन र रायो साग धनियाँ
यसपालि पछि रोपेको खासै फस्टेको छैन,
पानीले गजब गर्यो यिनीहरूलाई चाहिँ हामीले लाउँदै पनि थियौँ अलिअलि अस्ति।
यति नसक्दिहाल्नु
यतापट्टि पनि छ अनि बाँकी के त नि, फेरि आउनै पर्छ।
थोरै।
ल फोन पनि आयो, उठाइहाल्यो।
अब तल फोन यहाँ पो कुरकुर गर्दैछ। कता हो साइला, बसौँ न साइला, अ साइला।
घाँस काट्नु गएको अरे, घाँस काट्नु
फुल पनि बिजोकै भयो, घामले पोलेर मारो, घामले पोलेर।
पाकिसक्यो। ल अब चाहिँ घरमा आइसक्यौँ दर्शक बिन्दु हामी।
आउनु न, त्यति तिनीहरू छ क्या
खोइ ए हो रहेछ, अँ रहेछ अँ रहेछ, यता पनि छ है देखियो।
यहाँदेखि दिनु न।
अब म घन्टीसँग गाईहरू आउँदैछ है दर्शक बिन्दु माथि हो, घन्टी बजाउँदै त हामी त।
घन्टी बज्यो घन्टी बज्यो
ल दर्शक बिन्दुहरू हामी चाहिँ अहिले घरमा आइसकेका छौँ होइन। सकिलाले इस्कुस निकाल्दैछ। अब चाहिँ हामी के गर्ने,
ढुङ्गाको चुलो छ। हामी आज चाहिँ बकको लेग पिस चाहिँ आज खतरा बनाएर खानु मन छ साथीहरू, किनभने होइन
आजको स्पेसल भिडियोतिर अब लाग्ने बफको लेग पिसको चाहिँ सुप खाने हो, अरू त त्यस्तै हो होइन।
म एकदम कमजोरी भएँ अरे कि मेरो बुढोले भन्दैछ भनेर भन्यो भने कसरी पत्याउला होइन।
त्यही त, यस्तो बलियो मान्छे छ।
मलाई खान चाहिँ मन लागेको थियो, जे भए पनि खानुमै हो।
हाम्रो आमालाई बोलाइहेरौँ न। आमा, आमा हौ, इस्कुस खाने भने आउनु है, तातो अहिले भर्खर उसिनेको छ।
तातो तातो मम्स तातो।
ल हाम्रो गाउँमा चाहिँ ठाडै बोल्ने भाषा शैली छ क्या, त्यही भएर यो बच्चैदेखि बसिरहेको बानी। अनि आउनु है भन्यो होइन आमैलाई पनि।
अनि कमेन्टमा फेरि आउँछ होला किन आउनुहोस् न भनेको भन्नुहुन्छ होला। यो पहिल्यै हामी सानो बोली फुट्दादेखि नै यस्तै बोलिहाल्यो। अनि दाजुभाइ दिदीबहिनी सबैले त मामा भन्ने बोल्ने के अरे भन्ने चलन छ।
यो के गरौँ, यो राख्नुपर्छ है।
त्यो त नि सुँगुरलाई भइहाल्छ नि।
राँगाको खुट्टो उचालो उचालो।
राँगाको मासु आयो है, राँगाको मासु दर्शकबिनहरू, भैँसीको मासु राँगाको मासु आयो है, आयो आयो आयो। यो अनिल दाईकै,
हड्डी खुड्डी ए
यो हाम्रो त्यहाँ उसलाई टुक्राउनु लगाए
खुट्टा टुक्राको पो।
टुक्रैमा आएको
ए छाला पनि हुँदैन।
छाला हुन्छ नि नै, छालावाले यो 1 केजी रहेछ,
हाम्रो कति केजी?
हाम्रो 3 केजी।
कत्रो लिएको हौ मासु त्यो 3 केजी?
अनि यो 4 केजीमा यहाँ 2 केजी, यो 2 केजी नै, यो माथि आमाहरू एउटा लानु नि, यो 3 केजी हामी
2 केजी पो बाउले 1 केजी पो भन्दै।
रोजनले 1 केजी उसले 1 केजी भनेको रहेछ। ल मासु मासु आयो है, मासुले देखाइदिउँ मासु।
मासु ल हेर्नु त साथीहरू यहाँनिर है,
ल शर्मिला ब्लक रुरल,
यति हाम्रो लागि।
यो हाम्रो लागि
कुन त कुन बनाउनुहुन्छ?
धुनुपर्छ सबै, यो बनाइसकेर होला नि।
त्यो पोल्नु न पहिला आँक्ला। माथि त्यो बोजू कुरा गर्नु हुँदै थियो, 1 किलो नहदी पठाउनुपर्छ होला। भैँसीको मासु त मनपर्छ खान्छु, माग्दिनु न भन्नु हुँदै थियो। बोलाउनु फोन गरेर कि
साह्रै भन्दैछौ त।
अनि सुँगुरको खाँदिनँ भैँसीको माग्दिनु न भन्नु हुँदै थियो र नि।
लु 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 बोलाउ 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 बोलाउ।
अलिक दाउरा ल्याउनु पर्थ्यो नि।
चलो घाम पनि गएछ, टोपी पनि राखिएको हो, टाउको दुख्छ र।
खानु है इसुस आमाले खाने भने
सा हो भनेपछि सुनेको त ए त्यसो पो। केजीको कुन चाहिँ यो अलिक त यो 1 केजी अनिल दाईको, 1 केजी यहाँ अर्को छ माथि सुम्दिमाको आमैको।
ऊ पनि ल्याएको माग्नु हुँदै थियो त बोजूलाई पनि दिउँ न भनेर नि, बिचरा खानु मन लागेको होला कि कुन त
यो 2 केजी मात्रै राख्छौँ। यो अनिल दाई यसको हड्डी अनिल दाईलाई फोन गर्नु पर्यो।
खेताला होला आज ठिक्क। मासु लगी नै आमाले खेताला छरे आज। अब अनिल बाजेलाई फोन गरेर बोलाउनु पर्छ, दिइपठाउनु पर्छ हौ।
दुईजनाले बोलाउनु। आहा कहाँ
आहा टमाटर बढी मजेदार, वा टमाटर बढी मजेदार।
बुढी जाँदैन मैले
पहिला माइतमा हाम्रो पनि हाम्रो आमाले रातभरि बनाउँथ्यो, बिचरा कति दुःखले बनाउँथेछ है।
कति हो कति नि, बुढी मान्छे त नखाने बुढोले दुःख त देखेको रहेछ साँच्चै नै। नखाने मान्छेलाई फेरि यस्तो हुन्छ, खान त खान्छ होला तर
धन्न बनाएर दिन्थेछ हौ मेरो आमाले, हट्टरी बिचरा सम्झिँदा दुःख लाग्छ यहाँ। तर यो दुःख हुँदो रहेछ नि त।
दुःख बिना कहाँ मिठो हुन्छ त नि। सानो छुरी चाहिँदो रहेछ हौ, साइबुङको खुकुरी पो सजिलो हुन्छ होला।
हाई नमस्ते, म चाहिँ भर्खर स्कुलदेखि आइपुगेँ।
आमै हाम्रो नानी आइपुगेछ स्कुलदेखि। करेला के खाजा खायो?
चाप
अघि दिउठाएको नि के खायो मुखमा त्यस्तो?
मुखमा के होइन सस लगाएको। हाई
सस लाएको चच
सस
के को सस?
ए
के भन्छ करेन्ट ससहरूको
कोसँग खायो?
कसले दियो?
कहीँ पनि दिएन, बाटोमा भेटेको। पानी र होइन त्यो सस मिसाएको।
अब मेरो सानो त्यस्तो गर्नुहुन्न नि त। लु कपडा फेरेर आउनु जानु, कपडा फेरेर आउनु अनि इस्कुस खानु खाजा है। होमवर्क छ कि नै? होमवर्क गर्नु, झार्नु ब्याग फेरि है।
दादा कतिखेर आउनु?
दादा त आउनुभएको छैन, एकछिनमा आउनुहुन्छ।
अनि त्यो पेन पो छ त नि।
दादाको पेन होइन त्यो, कसको पेन देखेँ नि यसले।
कहाँ
खै दादा आएको छैन किन? अनि दादा आएको छैन।
दादा त स्कुल कहाँ छ त?
बाबाको सर्ट उयो ज्याकेट।
मेरो ज्याकेट होइन त नानी त नि। हो यहाँ भेटेको नि।
के खाएको सानाले?
जिप्रो
जिप्रो अरे? के को जिप्रो?
सुँगुरको
के को जिप्रो?
ए करेला
इस्कुसको।
इस्कुसको।
हाम्रो नानी चाहिँ यहाँ खाजा खाँदैछ स्कुलदेखि आएर है। ए करेला इस्कुस, इस्कुसको जिप्रो खाएको अरे।
मामा यस्तो तपाईँले खानुहुन्छ?
हजुर मिल्दैन नानी, नखानु त्यो, फ्याँक्देऊ फ्याँक्देऊ,
के को चक्लेट हो?
यस्तो
हुन्छ।
नखाउ न, फोहोर हुन्छ कि सानो।
ए
साइबुङ्गे रमाउँदै थियो भरे स्कुलदेखि आइपुग्नु बित्तिकै फुर्का गएन हौ बुढो।
यहाँ
यो म हुन्छ। अब चाहिँ के हो? यो कानको मान हो।
जुत्ता हो जुत्ता,
जुत्ता हो।
ए जुत्ता।
कान कि मान हो? कस्तो कान? कान त्यस्तो हुन्छ?
राक्षसको होइन, राक्षस त्यस्तो हुनु सिङ्गा यत्रो नै। यो चाहिँ यो होइन, यत्रो नै किन त्यसो गर्नुभएको बाबा?
के चाहिँ हो?
यो के यो यत्रो नै सिङ्गा।
सिङ्गा?
ए खुट्टा
अबदेखि जाँड खाने कि नखाने अरे छोरी?
नहान्ने
हो ज्ञानी हुनुपर्छ ल।
मामा चप्पल
अनि खाने मिठो हुन्छ नि नभन्नु ल।
यी चप्पल
खाने नि मिठो हुन्छ अरे निलामुङ त।
यी सानो
चप्पल यो खुर हो, खुर यो खुट्टाको खुर।
चप्पल खुर यी बुट्टा।
त्यो नछुनु लु अब है, नछुनु ल।
एक बाल्टी पानी ल्याइराख्नु अब यहाँ खराएर चम्लाउनु हाल्नुपर्छ।
खानुभएछ फोन गर्नु बित्तिकै बोजू।
छिटो कुद्नु हुँदो रहेछ त नि। ल आउनु फुपू, आउनु फुपू।
आउनु बस्नु।
ल त्यो पिरा ल्याइदेऊ न यहाँ तल। बुझ्दा पिरा लिएर नानी।
बोजूलाई पिरिदिनु सानो साना।
ल आउनुहोस् आउनुहोस्, यहाँ तल छेउमा बस्नुहोस्। ल आगो ताप्नु हो त्यहाँनिर।
घाम पनि
हाम्रो हँसिलो फुपू आउनुभयो है आज चाहिँ।
भदाइ भन्नुहुन्थ्यो पहिला त, मलाई बुहारी भन्नुहुन्थ्यो, अब त भन्नुहुन्न। खुट्टा ल्याउनु भएको?
तिमीलाई दिदी पो त कोही बेला
खुट्टा ल्याएको हामीले। तपाईँ पनि हिजो कुरा गर्नु हुँदै थियो कि, अनि त्यही भएर बिचरा खानु मन लागेको होला भनेर फेरि 1 किलो देऊ न भनेर
1 केजी मासु त्यहाँ दिउँ न भनेर दिएको नि फुपूलाई माया लागेर।
थिएँ। अनि बोजू लिन पनि आइसक्नुभयो,
एक्लै डर लाग्दैन फुपू तपाईँलाई?
लाग्दैन, बानी भयो,
बानी भइसक्नुभयो अब त।
ए भूतहरूले तर्साउँदैन घरिघरि?
तर्साउँदैन।
किन तर्साउँथ्यो नि बोजू?
भैँसी पाराहरू लाँदो रहेछ।
गइहाल्नु हुने।
हजुर हजुर,
ल एउटा, ए दुईवटा छ, ए एउटा छानी लानुहोस् न, कुन चाहिँ लानु हुने?
एक एक किलोको हो बोजू, छानी लानुहोस् न गएर।
उस्तै होला।
उस्तो त उस्तै हो कि, छानी लानु न, तपाईँलाई कुन मनपर्छ।
एउटा छानी लानु न। माथि अनिल दाइलाई एउटा, एउटा तपाईँको हुन्छ
ए यो चाहिँ 1 किलो
1 किलो त्यही लानु हुने बोजू।
एक एक केजी।
कसरी पो छ किलोको?
दुई के अरे 450।
यो त ऊ थोरै भैँसी रहेछ राँगाको दाममा है बोजू,
ए 1 किलोलाई?
450को। 450। उठाउनु आउनुहुन्छ होला दिनेशको बाउ बाजे, उहाँहरू हो, हामी त ल्याइ मात्रै दिएको तपाईँलाई। उठाउनु आउनुहुन्छ होला कि बस्नु, खुट्टा खाएर जानु, खुट्टा ल्याइरहेको छौँ।
होइन भयो, ढिलो हुन्छ।
नखानु हुने? ल ल, मजाले मिठो बनाएर खानुहोस् है। एकजना हुनुहुन्छ तर 1 किलो मासु त म त आँखै लागेन देखाउनु त बोजू, कति थोरै नि।
ए यति धेरै नै छ नि,
धेरै नै छ तपाईँको लागि चाहिँ धेरै, तर म त थोरै देखेँ त।
1 किलो अब
450को मासु ल हेर्नु है साथीहरू, यति छ है। त्यही भएर नि हाम्रो बोजूलाई पुग्छ। चट्ट मिठो बनाएर खानुहोस् लगेर है। खुट्टा अब बेला हुन्छ त, नत्र खुट्टा
मजाले मसला पिसेर
दिउँसो काटेको रहेछ नि कि बिहान?
खानुहुन्थ्यो होला।
अघि बिहान
बिहान काट्न चाहिँ काटेको, तर दिउँसै भयो कि ढिलो भयो।
ढिलो भइहाल्छ नि त अब।
अनि ल्याउँदा ओर्दा अहिले ढिलो भइहाल्यो। लगेर मजाले धुनु पहिला अनि खानु न बनाएर है।
हुन्छ, जानु पर्यो नि।
जानुभएको बोजू? ल ल ल, बाई बाई।
हाम्रो बोजूले पनि मासु लग्नुभयो। अब अनिल बाजेको बाँकी छ यहाँनिर मासु। एक ढोक्रो लिएको हामीले चाहिँ मासु चाहिँ टोटल्ली।
बाँकी बाँकी छ अनि त्यसपछि
अनि हाम्रो बाउको 2 किलो, हाम्रो रोजनको 1 किलो, बाउको 1 किलो होइन, 2 किलो, बोजूको 1 किलो 3 किलो, अनिल बाजेको 1 किलो 4 किलो, हड्डीले 5 किलो, हामीले एउटा खुट्टा र 2 किलो मासु रेडी हुँदैछ। यस्तो हुँदैछ। अब चाहिँ खरिँदैछ है साथीहरू। यो चाहिँ कति आगो फुक्नु भएको तपाईँ त?
ढिलो हुन्छ नि त।
भएको रेडी? त्यतिकै खाने हो अब।
अब धारामा लाने धुने हो मजाले।
अनिल बाजेको मासु त धुनु पर्दैन हाम्रो मात्रै।
यो त यहाँ राखिदिइराखौँ न, म लगेर धुनुहुन्छ।
ढोक्रोमा चाहिँ के छ मिलन सर?
त्यहाँ केही पनि छैन।
अनि माल छ जस्तो गर्दैछ त। अन्कनिँदै अन्कनिँदै।
नानी पर हिँडौ,
रहेछ माल रहेछ है साथीहरू, माल।
मालको टुक्रा छ। नानी
नानी
देख यो आरी बोक्ने नानीले, आरी ल्याउने ल, आरी खुङ आरी खुङ।
आरी हिँडाउ न,
कता गयो छोरी?
गरौँ छ गरौँ छ।
गरुङ्ने पो छ रहेछ हड्डी त नि। एक ढोक्रै अनि मरि मरि बोकिलेको
एक ढोक्रो अर्को पनि हो नि त त्यो त।
यता पो राख्नु होला, उसिटिन्छ भने। ल खै आरी ल्याउनु नानी।
आरी पखाल्नु है पहिला, आरीमा धुँदै राख्नु।
सक्दैन हौ नानी, चाहिँ त्यसो नगर न। अझै खरिएन कि मजाले सबै पाटा।
कुनी कुनी खरियो कि खरिएन? त्यो त्यसो गर्नुपर्ने, त्यसलाई तास्नु पो पर्ने। लन्ठा पोका रहेछ हौ यो खुट्टा त, अल्छीले त बनाइ खानु नसकिने रहेछ हौ नि। हड्डी नै लिएर खानुपर्छ अबदेखि चाहिँ।
हड्डी पाइँदैन नि यस्तोमा। त्यो पनि धन्न त्यति पनि त्यो घरकोले राखेको गरेर अनिल दाइलाई पनि दिएको कुरा गर्दै।
ए हो र? ए ल यसलाई चाहिँ फेरि यसरी बनाउनु पर्दो रहेछ। यो चाहिँ लामा लन्ठा लाग्यो मलाई चाहिँ, सेतो पो देख्यो त हौ माथि।
अझै मजाले खरिएको त सेतो धान।
बसेको त पाँदै कस्तो आएकै थिएन, अनायासै आइदियो क्या बस्ने बित्तिकै। खुट्टो फिनिस्ड, सेतो पो देख्यो मिलन सर देखाउनु त। धारा अलिक लामो लाउनु पर्ने छ तल नि, त्यो त भरे अलिअलि छिली पठाउनु है, बाहिरको थेलथेले त फोहोर टाँसिएको हुन्छ क्या बेसी।
दादीले त
त्यो त छाला ए हड्डी मात्रै हुँदो रहेछ त्यो ठुलो पाटा त नाङ्लो जस्तो गर्नुहुँदैछ पुरा।
हाम्रै जत्रै छ नि,
यो चाहिँ खतरा छ है साथीहरू। ल कति केजी पुगेछ अनि?
खै जोडेको थिएन, सोधिने पनि होइन।
जोडेको थिएन
दाजुले भात ए मासु त चिप्सो होला त।
बाउले, कति भएको थियो खुट्टा खानै खाने भनिराखेको, भोचोदेखि ल्याउनै नपाएर।
हस्
उसिनेर भोलि बिहान दिनुपर्छ बाबालाई पनि है। आज त खेताला छ अरे।
मैले त्यही भने हो,
मासु धुकिराखेको छ है यो भालेले, अलिकति चुडाएर दिन मिल्दैन यसलाई। बाँच्दैछ पो यो त, आजदेखि बाँच्दैछ यो भाले।
अर्को नै ढगेर नि नभए अस्ति बाँकी
फेरि आस गरेर
त्यति नै
Hai, tama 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 hai, tama hazata,
हा हा कुरा हेर्दा छोरी, कुरा हेर्दा।
मासु त ल बुढा मङ्गेको गाडी यहाँ राख नानी, उति बिछाउन हो त्यो माथि अघि जस्तो। अलि यता अलि यता।
दुःख
सैला हड्डी काट्ने हो, आँखामा आउँछ है नानी फेरि।
हड्डी पर्छ भने के हुन्छ बाबा?
आँखा के हुन्छ दुख्दैन?
आँसु झरेर सानो बाबा।
चारोमा लगाइदिनु न, पर फुसी छ त चारो,
बाबा के को हो?
त्यत्रै हुँदैन न।
बाबा यो चाहिँ के को हो?
राँगाको बफेलो।
ए
डाबिला र तल्लो नडाबिला त मासु हड्डी त कहाँ सर्दै सर्दै आयो खाँदैन तर
मामु मामु साँच्ची चिम्टी होइन पर उनीहरू छोडिराखेको छु चौतारामा,
हजुर जाऊ लिएर आउनु है।
साथी कहाँ पुऱ्याइसक्यो
यता शान्ता मौजूको चौतारामा।
ल ल ल जाऊ।
साथीहरूले। कुरकुरे हड्डी पो हुँदो रहेछ यहाँ त।
ए अँ रहेछ नि, हात काट्नुलाई साह्रो है।
5 बजेर 3 बजीदेखि सुरु गरेको
3 त होइन है, 4 बज्नु आँटिरहेको थियो होला।
भिडियो चाहिँ 3 3:30 कति भएको छ।
हड्डी जेठा
हड्डी खुट्टा
पर अनिल बाजे पनि आउनुभयो मासु लिनलाई।
यहाँ है केटाहरूले रहर गरेर ए
ठिक छ ठिक छ। होइन सुप खानुपर्छ नि हो जाडोमा तागत।
हड्डी तपाईँलाई पनि हड्डी 1 केजी गराइदिएछ।
ल त्यो हड्डी खाउँ भन्नु अरे
इस्कुस खानुहोस् न बाजे, तर मिठो छैन,
खानु
एउटा चाखमै त
पानी पानी हो जग्जे।
हुन्छ
ल 1 केजी।
1 केजी मासु 1 केजी हड्डी हुन्छ। घुमाउने त हो।
हड्डी झन् नपाउनु भयो नि, घरकोले राखेको रहेछ, ल दिनु न त
अँ झर्नेले
अनि भनेर। बुढो त थिएन, छोराहरू थियो, छोराहरूले
खुट्टा आधी हो कि के हो?
खुट्टा पुरै काटिसकेको,
पुरै हो।
एउटा सिँगे
अघिदेखि आधीको बनाएको बनाएकै छ।
सानो जात मात्रै हो त, सानो जात हुनुपर्छ नि।
लन्ठा पो हुने रहेछ त, निकै हुने रहेछ खुट्टा त। माथि बाबुलाई पनि दिनुपर्छ।
धेरै हुन्छ नि यहाँ त नि।
भाँडै पो हुन्छ त, तर यो राम्रो हुन्छ भात मजाले पकाउनु।
सुप चाहिँ दामी हुन्छ। बुढो गयो भने जाने हो अब, नजाने रहेछ है।
जाँदैन रहेछ बुढो, अघि फोन गरेको नजाने भन्दैन।
ए अब घरमै खुट्टाको सुप खाँदै बस्ने हो।
अँ मलाई पनि त्यही हो नि सर।
है मान्छे भने त जाँदा हुन्छ, चार पाँचजना भयो भने त।
ए रोमानी रहेछ कि जाउँ त?
हो
रोमानी आएको रहेछ, तपाईँ म तिनजना भइहाल्यो।
ल जाउँ न, उताको धामीहरू आउन सक्छ नि त 3 नम्बर।
एक दुईजना उल्कै लानुपर्छ। उताको त आइहाल्छ नि, यतादेखि जाँदा चाहिँ अलिक अँ ल हो।
हाम्रो मिलन छ उँभो जानु नपाएर यसपालि त्यहाँ जानु नि भनेर पठाउँदै गरेको। धुने जति एक ठाउँमा त्यो झुर्कुना चाहिँ पर सुँगुर चारोमा लगाइदिँदा हुन्छ मिलन सर।
ल यही मुला हड्डीको यहाँ डिल रहेछ र पो अनि पो मासु उठाउनु पर्ने रहेछ नि त।
मासु एकछिनमा चिडे बनाउँ न है।
मासु भरे
हो त्यहाँ ए पोख्यो पाखातिर के गर्नुभएको? माथिल्लोपट्टि झऱ्यो त सबै।
ए
हजुर हेर न मेरो छोरी चाहिँ के भयो ला, हात काटेछ छोरीको। रङ पो है। ल ल ए राम राम राम,
हड्डी दर्शकबिनरी आयो, क्या दामी हेर्नु त ल हेरिदिउँ। यति भयो दुई खालको
टन्नै भयो नि हौ हड्डी त नि।
टन्नै भयो टन्नै भयो टन्नै भयो।
भुइँनेरै राख्दा पनि हुन्छ होला हौ। पहिला हड्डी पकाउँदै गर्नुपर्छ होला हौ। ए बफाउनु अरे पकाउँदै गर्नु भाइ।
अँ म हात धोएर आउँछु ल।
ल ल ल ल पर मेरो छोरा आइपुग्यो स्कुलदेखि। हाँ के भएर अब राँगाको सुप खाएर निको हुनु नि। राँगाको सुप खाएर
अनि भर्खर आइपुगेँ स्कुलदेखि।
टाउको दुखारे हो, खोक्दै चिसोले
अहिले टोपी नलगेर नि
हो। ल लाउनु नि त टोपी नै।
ज्वरो आएर।
ल लु कपडा फेरेर आउनु अनि टोपी लाउनु है। टुक्रैकै राम्रो हुन्छ हौ बाजे, फेरि उता छिट्टो सर्रै पाक्छ, राम्रो पनि हुन्छ।
ए हजुर
जाडो भयो, सायदको टाउको दुख्यो अरे हौ।
खाजा
ढ्याप्पै भयो भने फेरि उनी छिर्दैन उसको के अरे जुवालाई।
नानी पो होइन त रक्सी बनाएकै बेला यो कुखुराको
पिस पनि सानो सानो भएको। हाम्रो त यस्तो पो छ त हौ।
झन्डै नअट्ला जस्तो भयो त नि।
अब यहाँ निकाल्नु पऱ्यो। यति त अहिले पाकेपछि घट्छ नि, अट्नु त अट्छ बाजे, हामीलाई आफै यति भए पुग्छ। यहाँ जुवालालाई मलाई नुनहरू पनि लगाइदिँदै गरौँ है, बेसी चर्को हुन्छ। अजिना लगाइदिनुपर्छ ल, छिटो गल्छ।
अलैँची।
अलैँची छ मसला त,
अजिना हल्का लगाइदिनु।
हड्डी गलाउने त त्यसले पो ठिक त।
यो अजिना खाने बानी भयो कि त फेरि
अरू त खल्लो पो हुन्छ बाजे, म त खल्लो लाग्छ र हामी त अरिजिना खान्छौँ बेसी।
खल्लो हुन्छ अरूमा खल्ला हजुर मै जानु ल्याउनु।
बाउको चाहिँ भोलि होला।
बाबा यहाँ बस्नु मन लाग्दैछ।
लु जाऊ घट्टे खोलातिर उता।
अलैँची पनि लगाइदिएको बेसी पो हुन्छ नि, टन्नै लगाइदियो चार कोया पो।
धेरै होला है।
यसो
झन् यो चाउ यस्तो राम्रो यस्तो
यति पो हुन्छ नि, मजाले पोलेर
ठुलोलाई पनि चलाउनै अप्ठ्यारो,
पल्टौँ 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 हो चलाउनै पनि। ए उठी उठी चलाउनु पर्ने के हो यस्तो? कति लाउनु हो सुप त?
त्यति नै होला।
ल
सिधा अलिक लाउनु पर्छ, त्यो बाङ्गो भए सिठी लाग्दैन है भरे।
के लाग्छ? बसौँ ल,
ल
लाइनमै बसेर गरौँ। रात परिसक्यो।
के गर्दैछ साहेब चाहिँ त्यहाँ? ल खाना रेडी भयो दर्शकबिनहरू, अब चाहिँ
रेडी होइन पकाउनलाई, रेडी चाहिँ हो।
पकाउनलाई रेडी।
पहिला मकैको चामल निकालेको छु घरिघरि खानु भनेर।
त्यही चामलमै मिसाउँदा हुन्छ नि एकैचोटि।
होइन घरिघरि सरी खानु मन लाग्छ नि त मलाई, त्यही भएर अलिक थोर पो हुन्छ क्या र। मामु चाहिँ
मामा त्यसपछि ला भयो।
अङ्गुर पनि कहाँ देख्छ हौ छोराछोरीले, कहाँ देख्छ हौ, के जमाना आयो युट्युबमा अहिले सब देख्छ नानीहरूले।
भिडियोमा मैले होइन ए हिन्दी भाषामा आज मैं मम्मा को
हिन्दी भाषामा
हिन्दी से बात गरो ना बेटी।
खाऊंगी, आज मैं खाऊंगी।
त के न सिममा छोरा चाहिँ साह्रै पऱ्यो,
किन बालुवा दलेको अरे नानीले?
के
साह्रै पऱ्यो, डरिरहेको छ।
ल अब चाहिँ हामी खाना खान सुरु गऱ्यौँ दर्शकबिनहरू खाना खानलाई।
मलाई मामु यत्रो मिठा छ हो।
ओके बेबी
हात धोएर आयो दुईजनै,
दालु होइन
म त सन्चो छैन र के खानु पनि मन छैन आज जति।
हो।
यसरी नै हो।
ए निस्क्यो निस्क्यो, वा वा वा। मैले चाहिँ हात धोएको छ है साथीहरू, फेरि माइन्ड नगर्नु होला, यो बाबालाई हो।
आमा त म खाने।
सुकिगएछ नि हौ। साइबुङ धेर नखाने अरे हो।
हजुर सन्चो छैन।
ल नानी पनि धेर खाँदैन होला। मैले फेरि उयो बाक्लो हुन्छ भनेर सुप लगाइदिएको के, के पो सुप अरे दाल। लु मलाई कति सेवा भनेको हौ। ल सानोलाई पनि ल नमस्ते। यो बाबालाई नली खुट्टा लगाइदिएको। ए म यो अचार छ ल, अचार साइबुङ त खाँदैन
हो त अनि सुकिगएछ त नि
सायबङ खाँदैन होला त्यो उ छ,
नि अचार सिमालाई।
अलिकति।
न छिटो खाऊ, लुक लुक नि छोराको
तातो भयो मम्मी।
मेरो एकतालमा
मलाई पो फस्किदिइहाल्यो।
चिसो छ यो त।
पानी पानी आउने
ए तपाईँको फेरि जान्छ होला नि। छोरीको खै गिलास पानी खाने ल्याउनु त।
अनि
आ
कति तातो?
तातो हो, तातो तातै खानुपर्छ, तागत आउँछ भैँसीको खुट्टाले। सन्चो नभएर हाम्रो साइबुङ चाहिँ थोरै एक पिस दिइरहेको छु, त्यो पनि नखाने भन्थ्यो, मैले जबरजस्ती दिइरहेको छु। तातोलाई नानी सेलाएर खानु है।
ओके मिठो छ, मिठो छ, ठिकै ठिकै छ।
अनि चाहिँ नमिठो भएको हो खासमा
सन्चो नभएर
खाँदिनँ।
तातो भयो।
होला है मासु।
छैन
ए कोक्रिहाल्छ, खाँदै गर भैँसीको मासुको जात त एकछिनमै
कसरी निकाल्नु?
खान।
खुट्टा हो नि त तागत आउँछ, खाऊ है छोराछोरी बलियो हुनुपर्छ है खुट्टा खाएर। मासुको पिस त सेलाउनै पर्यो। मुसुकी दाल धेर भयो कि कसो नि आज, त्यही यो भएछ ठिकै छ, तर यस्तै खाने हो नि त खासमा त होइन।
बाक्लो भएछ।
त्यस्तै। साइबुङलाई खाना दिउँ
म बल्ल बल्ल खाँदैछु का।
फेरिहाल्छ हौ मासु। मासु
सुँगुरहरू पानी खोज्दैछ कि हो। ल बजाइदिउँ त।
मासु खाएको नै साथीहरू। अपुइ
वाउ, हड्डी। यसको सुप चाहिँ दामी हुन्छ है दर्शक बिनारी।
बल्ल बल्ल खाइसकेँ मरेर। के बिमारी भयो?
साइबुङ पुग्यो,
पुगिसक्यो। अब हात धुन जाने कि नै मम्मी?
एकछिन बस्दै गर्न सकेर जाउँ न है, एकछिन वाट।
भर्खर खानु कस्तो भयो मिठो?